वास्तवमा भन्ने हो भने त यति बेला बालेन शाहले गरेको कामलाई त उठेर ह्याट्सअप गर्नुपर्ने छ। त्यो स्वर्णिम युग बनाउने प्रयास चाहिँ यति बेला बालेनले गरिरहेका छन्। म त भन्छु अहिले त म यसै भन्दिनँ, यही रफ्तारमा यिनी गएर यिनले आफ्नो साखलाई बचाइराख्न सके र यही रफ्तारमा चाहिँ नागरिकका लागि यिनले काम गर्न सके र यो काठमाडौँ उपत्यकाका लागि काम गर्न सके भने चाहिँ भोलिको दिनमा बालेन शाह चाहिँ यो माटोको लागि चाहिँ एउटा यसलाई तपाईँ चाहिँ यसलाई गोल्डन इरा, यो कलियुगको यो तपाईँको चाहिँ गोल्डन इराको रूपमा चाहिँ बालेन युगलाई लिन सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ। चोरलाई चोर समातेर चोरको लागि चोर चोरी गरेको विषयमा बोल भनौँ भने बोल्छ चोरले, बोल्दैन नि त। नेपालका राजनीति गर्ने तपाईँले कसलाई भनिरहनु भएको? केपी ओली भनिरहनु भएको कि शेरबहादुर भनिरहनु भएको कि प्रचण्ड भनिरहनु भएको कि बाबुराम भनिरहनु भएको, को भन्यो तपाईँले? अहिले नयाँ आएका रवि लामिछानेदेखिबाट लिएर जानुहुन्छ भने पनि यी कसैले पनि यो गिरिबन्धु टी स्टेटमा तपाईँ कसैलाई पनि कारवाही गर्न सक्दैनन्, किनकि यिनकै दल मिलेर यो सबै भएको हो। सामाजिक सञ्जालमा अलिक बढी रोइलो गर्ने र अलिकति तपाईँ अतिरञ्जित कुराहरू गर्ने, कहिले जातिवाद घुसाइदिने होइन, कहिले भूगोलवाद घुसाइदिने, यो कामले चाहिँ हर्क साम्पाङ अलिक पछाडि परेका हुन्। यदि विकासको कुरा हेर्नुहुन्छ भने तपाईँ यहाँ काठमाडौँ मात्र नहेर्नुहोस् न, काठमाडौँकै जस्तो रफ्तारमा चाहिँ यति बेला धनगढी, तर जुन बालेन शाह जतिको एउटा लिडर, एउटा निडर मान्छे चाहिँ यो देशको प्रधानमन्त्रीमा हामीलाई चाहिएको थियो। मै हुनुपर्छ भन्ने थिएन कि तपाईँ हुनुपर्छ भन्ने थिएन, तर कोही न कोही हुनुपर्थ्यो। बालेन शाह भए। बालेन शाहले जुन तरिकाले काम गरिरहेका छन् नि होइन, त्यो खुलेर प्रशंसा गर्दैन भन्दा पनि प्रशंसा हुन्छ कि।
के काम गरेको देख्नुभयो?
यो 2 वर्षमा उसले कतैबाट 2 रुपियाँ पैसा पनि खाएको रेकर्ड आयो।
आयो
आज त तपाईँको सरकारमा गएर कुर्सीमा गएर कसैले 2 रुपियाँ पैसामा लालच र र्याल काट्दैन भने त्यो सबभन्दा ठुलो नेता हो, पहिलो नेता चाहिँ त्यो। काठमाडौँको जुनसुकै कुनामा जानुहोस् न तपाईँ, एउटा हामी नेपाली, हामी जनतै तपाईँको चाहिँ घाँस खाने भएर हामीले खोलाको फोहोरलाई न्यूनीकरण गर्न सकेनौँ। 12 वर्ष बागमती सभ्यता अगाडि बढ्दै गर्दाखेरि पनि हामी सभ्यताको कुरा गऱ्यौँ, असभ्य नागरिक यहाँ जम्मा भए। हिजोकै कुरा गर्नुहोस् न तपाईँ, मेरा कर्मचारीलाई छोडिनुहोस् भने खबरदार सिंहदरबारको फोहोर उठाउँदैन भन्ने बित्तिकै त्यसको तपाईँको चाहिँ घन्टा नबित्दाखेरि निकालिदिनु पऱ्यो कि परेन? 3000 रोपनीभन्दा मासतिर राजनीतिक दलको आडमा मासेका जुन भवन छन् नि, काठमाडौँ महानगरपालिकाभित्र मात्र 3000 रोपनीभन्दा मासतिर जग्गा चाहिँ उनीहरूले फिर्ता लिएर आए कि हिजो लुटेको फिर्ता ल्याइसके 3000 रोपनी, जबकि तपाईँको आनाको यहाँ करोडभन्दा माथितिर पर्ने जग्गा छन् महानगरपालिकाभित्र।
लुटेका
अब हिसाब गर्नुहोस् न कति अर्ब कि खर्बको पैसा आयो होइन, त्यसलाई पनि देख्नु पऱ्यो नि त। एउटा त्यो। दोस्रो, तराईको एउटा चाहिँ मधेस मूलबाट आएको तपाईँको चाहिँ नागरिकले यहाँका जात्रा पर्वलाई, हरेक जात्रा पर्वलाई पैसा लगानी गरिदियो, ल लानुहोस्, जात्रा बचाउनुपर्छ है। तपाईँ बालेन शाहलाई भेट्न फोटो खिच्न जान पाउनुहुन्न त्यहाँ। राष्ट्रलाई तपाईँको चाहिँ चौतर्फी विकास गराउने राष्ट्रियता भने जस्तो त रहेछ यो, तर गर्दैनन् नि त। भने पछाडि काठमाडौँ महानगरपालिकाले यो मात्र होइन, सबभन्दा ठुलो कुरो त हिजो सत्ता र शक्तिमा हुँदै गर्दा त्यसको आडले जति पनि तपाईँको त्यो चाहिँ सरकारी जग्गाहरू खाथे नि, त्यो खाएको सरकारी जग्गालाई नै फिर्ता ल्याउनु ठुलो कुरो लाग्दैन तपाईँहरूलाई? देशभरिका नागरिकले फ्रीमा उपचार गर्न पाउने ल अस्पतालमा त्यो कसले गर्नु पर्थ्यो?
उहाँले आह्वानै गर्नुभयो।
त्यो त प्रचण्डले गर्नु पर्थ्यो होला नि त, हिजोको शेरबहादुर केपीले गर्नु पर्थ्यो होला नि त। एउटा धरहरा तपाईँको बनि नसक्दा लिएर गएर आफ्नो नाम टाँगेर हिँड्ने केपी ओलीसँग तपाईँले ठुलो अपेक्षा गर्ने?
तपाईँ एउटा युवा पनि हुनुहुन्छ, हिजो मेयरमा पनि उठ्नु भएको, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई तपाईँको साथी पनि हुनुहुन्छ, कसरी हेर्नु भएको छ अहिले पछिल्लो समय पहल कदमी र गतिविधिहरूलाई?
हजुर, वास्तवमा भन्ने हो भने त यति बेला बालेन शाहले गरेको कामलाई त उठेर ह्याट्सअप गर्नुपर्ने छ होइन। सबभन्दा पहिले त उठेरै जुरुक्कै उठेर ह्याट्सअप गर्नुपर्ने हो।
के क्यामेरा मिलाउँ?
त्यो पनि हुन्छ, केही समस्या छैन होइन।
ठिक छ।
अर्को कुरा भनेको चाहिँ जुन काम भइरहेको छ काठमाडौँ महानगरपालिकाले जुन तरिकाले काम गरिरहेको छ, यो हामीलाई चाहिँ सिङ्गापुर कसरी बन्यो होइन, दुबई कसरी बन्यो, कतार कसरी बन्यो भन्ने खालको जुन हामीलाई चाहिँ हामी त्यसका इतिहासहरू पढेर बस्थ्यौँ। जसरी मैले अहिले रिसर्च गर्दै गर्दा अंशु वर्माको युगलाई चाहिँ होइन यो देशको चाहिँ स्वर्णिम युग भनेर भनिन्थ्यो भनेर त्यस्तो चाहिँ रहेछ इतिहास। त्यो स्वर्णिम युग बनाउने प्रयास चाहिँ यति बेला बालेनले गरिरहेका छन्। म त भन्छु अहिले त म यसै भन्दिनँ, यही रफ्तारमा यिनी गएर यिनले आफ्नो साखलाई बचाइराख्न सके र यही रफ्तारमा चाहिँ नागरिकका लागि यिनले काम गर्न सके र यो काठमाडौँ उपत्यकाका लागि काम गर्न सके भने चाहिँ इतिहासको कालखण्डमा जसरी एकचोटि अघिल्लोचोटि केआई सिंह भनेर चाहिँ होइन, केआई सिंह त तपाईँहरूलाई थाहा छ होइन, केआई सिंह भए जस्तो भोलिको दिनमा बालेन शाह चाहिँ यो माटोको लागि चाहिँ एउटा यसलाई तपाईँ चाहिँ यसलाई गोल्डन इरा, यो कलियुगको यो तपाईँको चाहिँ गोल्डन एराको रूपमा चाहिँ बालेन युगलाई लिन सकिन्छ जस्तो चाहिँ मलाई लागिरहेको छ।
अहिलेको जस्तो गिरिबन्धु टी स्टेटको पहिलेदेखि चल्दै आएको विषयवस्तु, जहाँ ठुल्ठुला मन्त्रीहरू सांसदहरू जसले खुलेर अभिव्यक्ति दिन सक्दैनन् विपक्षी दलकै भए पनि, एउटा काठमाडौँ महानगरपालिकाको मेयरले 101वटा कम्पनी या व्यक्ति भनौँ या के भनौँ त्यसको लिस्ट सार्वजनिक गर्दै गृहमन्त्रीलाई डाइरेक्ट इन्डाइरेक्ट रूपमा मौका यही हो, ल समात्नुहोस्, यिनै हुन्, यिनलाई छानबिन गर्नुहोस्, यो छानबिन भएर यसबाट भएको जति पनि सम्पत्ति छ यसलाई राष्ट्रियकरण गरियो ल्याइयो भने नेपालको ऋणै मिना, नेपालको ऋणै तिर्न सकिने 22-24 करोड कति छ त्यो तिर्न सकिने जति पैसा उठ्न सक्छ खर्ब भन्ने पनि उनले दिएका छन्, तुक दिएका छन्।
अरब खर्ब
यसले समग्र राष्ट्रिय राजनीतिमा एउटा हलचल पनि मचाएको छ कि
के हलचल मचाउँछ? चोरलाई चोर समातेर चोरको लागि चोर चोरी गरेको विषयमा बोल भनौँ भने बोल्छ चोरले, बोल्दैन नि त। अनि जो नाङ्गै भइसकेको छ, अब नङ्गालाई नङ्गा नआएगा क्या धोएगा क्या भन्ने एउटा उखान छ कि हिन्दीमा। अब नाङ्गाले होइन, जो नाङ्गो छ त्यसलाई के लाज त अब होइन? नेपालका राजनीति गर्ने तपाईँले कसलाई भनिरहनु भएको? केपी ओली भनिरहनु भएको कि शेरबहादुर भनिरहनु भएको कि प्रचण्ड भनिरहनु भएको कि बाबुराम भनिरहनु भएको, को भन्यो तपाईँले? अनि तिनीहरूले अहिले नयाँ आएका रवि लामिछानेदेखिबाट लिएर जानुहुन्छ भने पनि यी कसैले पनि यो गिरिबन्धु टी स्टेटमा तपाईँको कसैलाई पनि कारवाही गर्न सक्दैनन्, किनकि यिनकै दल मिलेर यो सबै भएको हो होइन। बालेन शाहको तपाईँले कुरा गर्नुहुन्छ भने मैले तपाईँलाई भन्थेँ नि, हामी स्वतन्त्र किन उठेको, भलै म तपाईँ चाहिँ मेयरमा हारेँ होला कि डजन्ट म्याटर, त्यसको कुनै ठुलो कुरा भएन, तर म हारे पनि जुन उद्देश्य बोकेर हामी तपाईँको चाहिँ स्वतन्त्रको मोमेन्ट बोकेर त त्यो स्थानीय तहको चुनावमा चाहिँ स्थानीय तह गैरदलीय हुनुपर्छ भनेर हामी हिँडेका थियौँ नि। आज त्यसको ज्वलन्त उदाहरण किन स्थानीय तह चाहिँ स्वतन्त्र हुनुपर्दो रहेछ, किन त्यहाँको कार्यकारी प्रमुख भनेको चाहिँ कुनै पनि दलको हुनुहुँदो रहेछ भन्ने त महानगरको चाहिँ काठमाडौँ महानगरको मेयरले पनि देखाइदिए, धनगढीको मेयरले पनि, गोपी हमालले पनि देखाए। हामी तिनवटा मेयरलाई कुरा गरिरहेका छौँ, एउटा गोपी हमाल, एउटा हर्क साम्पाङ र एउटा बालेन शाह। अब गोपी हमालले र हर्क साम्पाङले चाहिँ बोल्दै नबोलिकन मजासँग काम गरिरहेका छन्। अब क्यारेक्टर वाइज पनि हुन्छ होला, तर अलिकति बढी सामाजिक सञ्जालमा अलिक बढी रोइलो गर्ने र अलिकति तपाईँ अतिरञ्जित कुराहरू गर्ने, कहिले जातिवाद घुसाइदिने होइन, कहिले भूगोलवाद घुसाइदिने, यो कामले चाहिँ हर्क साम्पाङ अलिक पछाडि परेका हुन् होइन। तर त्योभन्दा बाहेक त यदि विकासको कुरा हेर्नुहुन्छ भने तपाईँ यहाँ काठमाडौँ मात्र नहेर्नुहोस् न, काठमाडौँकै जस्तो रफ्तारमा चाहिँ यति बेला धनगढी होइन उपमहानगरपालिकाले काम गरिरहेको छ नि त होइन। त्यो महत्त्वपूर्ण कुरा हो। र अघि तपाईँले भने जस्तो यहाँ बालेन शाहले लिस्ट दिँदैमा लिस्ट त तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि दियो नि होइन, लिस्ट त तपाईँको चाहिँ सम्पत्ति शुद्धिकरण विभागले पनि दियो नि, तर त्यो दिएर पनि कारवाही नगर्ने भनेको त जो सत्तामा जान्छ, जो शक्तिमा जान्छ, जो माथि पुग्छ उसले नगरिसके त सकियो। किन गर्दैन त भन्दा हिजो उसँगै लडेर आएकाहरू, हिजो उसँगै सँगसँगै लुट्दै ढाँट्दै छल्दै जनतालाई तपाईँको चाहिँ गुमराह गर्दै आएकाहरू नै उसका वरिपरि घुमिसकेपछि उसले कसरी तपाईँको चाहिँ कारवाही गर्न सक्छ? तर जुन बालेन शाह जतिको एउटा लिडर, एउटा निडर मान्छे चाहिँ यो देशको प्रधानमन्त्रीमा हामीलाई चाहिएको थियो। मै हुनुपर्छ भन्ने थिएन कि तपाईँ हुनुपर्छ भन्ने थिएन, तर कोही न कोही हुनुपर्थ्यो। बालेन शाह भए। बालेन शाहले जुन तरिकाले काम गरिरहेका छन् नि होइन, त्यो खुलेर प्रशंसा गर्दैन भन्दा पनि प्रशंसा हुन्छ कि।
के काम गरेको देख्नुभयो?
सबभन्दा ठुलो कुरो त यो 2 वर्षमा उसले कतैबाट 2 रुपियाँ पैसा पनि खाएको रेकर्ड आएन।
अब नखाएको कुरालाई पनि ठुलो कुरा मान्नुपर्ने अवस्था आयो।
आज त तपाईँको सरकारमा गएर कुर्सीमा गएर कसैले 2 रुपियाँ पैसामा लालच र र्याल काट्दैन भने त्यो सबभन्दा ठुलो नेता हो। पहिलो नेता चाहिँ त्यो जसले 2 रुपियाँ पैसा जनताको खाँदैन भन्छ, पहिलो। दोस्रो, काठमाडौँ महानगरपालिकामा हेर्नुहोस्, म तपाईँहरूलाई अर्को पनि उदाहरण दिन्छु। नेपाल ट्रस्टको नाममा थियो काठमाडौँ प्लाजा, बुझ्नुभयो कि भएन? नेपाल ट्रस्टको नाममा 3 वर्ष खाली भयो नेपाल ट्रस्ट, लगभग 6 त्यहाँ 18 करोड रुपियाँ पैसा चाहिँ नेपाल ट्रस्टलाई घाटा लाग्यो। त्यो भनेको त सरकारलाई घाटा लाग्यो, भाडै उठेन। काठमाडौँ महानगरपालिका त्यहाँ सरो होइन। तपाईँलाई म स्मरण गराउन चाहन्छु, काठमाडौँ महानगरपालिकाले चाहेको थियो भने आफै पनि तपाईँको चाहिँ अहिले तत्कालै भवन बनाउन सक्थ्यो,
त्यो क्षमता थियो महानगरपालिका
त्यो क्षमता थियो महानगरसँग। तर महानगरले केही समय भवन बनाएर त्यो पैसा खर्च गर्नुभन्दा नि त्यो बरु निर्माणमा लगाउँ, पुनर्निर्माणमा लगाउँ होइन, लगाउँ राष्ट्रको लागि, केही समय हामी भाडामा बसौँ न भन्यो कि।
राष्ट्रको लागि।
त्यो त दूरदर्शिता हो नि त। आज गाउँमा तपाईँको चाहिँ 1 करोड खर्च गरेर मान्छेले घर बनाइरहेका छन् अनि त्यहाँ पालिरहेका छन् मुसा, बुझ्नुभयो कि भएन? 1 करोड रुपियाँ पैसा तपाईँको चाहिँ यदि तपाईँको चाहिँ स्थिर ठाउँमा लगानी गरेको थियो भनेदेखि त आज त्यो घर बनाएर मान्छे त्यो ऋण तिर्नलाई विदेश गइरहेको छ कि। तपाईँ हेर्नुहोस् न कति पीडादायक छ नि त। घर बनाउँछ 1 करोड लाएर, 1 करोड ऋण आफै जानी जानी टाउकोमा हाल्छ, अनि त्यो 1 करोड तिर्नको लागि तपाईँको चाहिँ मैले यो देश छोड्नु पऱ्यो भन्दै अनि एयरपोर्टमा तपाईँ चाहिँ रोएर आँसुको धारा निकाल्दै विदेश जान्छ। पहिले 1 करोड घर बनायो हुन्थ्यो नि त, 20 लाख त राम्रै घर बन्छ नि त गाउँमा त, होइन कि बन्दैन गाउँमा घर?
मजाले
भाडामा जाँदैन घर। अबको 20 वर्ष 30 वर्षसम्म त्यो घर भाडामा जाँदैन, 20-30 वर्षसम्म त घरै पुरानो हुन्छ। हामी नेपाली कति बुद्धि भएको जबरजस्ती तपाईँको चाहिँ ऋण थप्ने आफ्नो टाउकोमा, अनि रुँदै रुँदै बे गरे 5 दिनको दिनमा हेर्नुहोस् त यी विदेश गएका भनेर तपाईँको त्यो चाहिँ मिडियामा आउँछ,
भाग्य न्यौपानेले हाल्छन्।
जोसुकैले हाल्लान् एबिसिडीले। तर बे गरेको 5 दिनमा विदेश जानु हुँदैन भन्ने के छ? के छ कि बे गरेको 5 दिनमा मान्छे घर छोडेर हिँडेन भने कोलम्बसले अमेरिका पत्ता लगाउँथे?
नेपाल निर्माण नहुनुमा
घर छोडेर हिँड्नुपर्छ। भन्नुहोस् न, ऋषि सुनक भन्ने मान्छे उसका बाले तपाईँको चाहिँ इन्डिया नछोडेको थियो र राष्ट्रवादी कुरा गर्थेन, आज तपाईँको चाहिँ बेलायतको प्रधानमन्त्री हुन्थे? हुँदैन थियो नि त।
1 2 3 बालेनले के गर्नुभयो
अब बालेनको हेर्नुहोस् तपाईँ, अब अहिले यो मेरो इन्टरभ्यू सकेपछि क्यामेरा बोकेर सर हिँड्नुहोस् है, सर जानुहोस् तपाईँ, बिहान जानुहोस् बेलुका जानुहोस्, जुनसुकै बेला जानुहोस् तपाईँ,
कहाँ जाने?
काठमाडौँको जुनसुकै कुनामा जानुहोस् न तपाईँ। एउटा हामी नेपाली, हामी जनतै तपाईँको चाहिँ घाँस खाने भएर हामीले खोलाको फोहोरलाई न्यूनीकरण गर्न सकेनौँ। 12 वर्ष बागमती सभ्यता अगाडि बढ्दै गर्दाखेरि पनि हामी सभ्यताको कुरा गऱ्यौँ, असभ्य नागरिक यहाँ जम्मा भए होइन। एउटा चक्लेट खाँदै खाँदै, एउटा शुद्ध प्लस खाँदै खाँदै तपाईँको चाहिँ शुद्ध प्लस यस्तो मुखमा हाल्छ, पढेको विद्वान छ, टाई सुट लगाएको छ, अनि यसो कोर्छ, फ्यात्त फालिदिन्छ। त्यो त कसले रोकेर रोक्न सक्छ? त्यो त सिभिलाइजेसनको कुरा हो नि त, त्यो त चेतनाको स्तरको कुरा हो नि त, मान्नुहुन्छ नि होइन। दोस्रो तपाईँको चाहिँ चुरोट खाँदै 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 जान्छ, ठुटो भएपछि स्वाट्ट फालिदिन्छ, त्यो त कसैले रोकेर रोक्न सकिँदैन नि त। त्यो फोहोर मैला व्यवस्थापन त होइन, त्यो त महानगरले मात्र। त्यही भएर भने नि यो चिजमा डिक्टेटरसिप चाहियो नि त। डिक्टेटरसिप भएको दिन त भोलि बिहान फेरि तपाईँको चाहिँ फेरि खतम भयो होइन भने तपाईँको चाहिँ हेर्नुहोस् फोहोर मैला व्यवस्थापनमा हिजोकै कुरा गर्नुहोस् न तपाईँ, मेरा कर्मचारीलाई छोडिनुहोस् भने खबरदार सिंहदरबारको फोहोर उठाउँदैन भन्ने बित्तिकै त्यसको तपाईँको चाहिँ घन्टा नबित्दाखेरि निकालिदिनु पऱ्यो कि परेन? बालेन शाह कस्तो मान्छे हो त भन्दाखेरि उसकोमा हेर्नुहोस् कस्तो छ। बालेन शाह चाहिँ मेरो भेटघाट भएको छैन, चुनावभन्दा पछाडि जम्मा दुईचोटि भेटघाट भयो। हेर्नुहोस्, एउटा मेरो स्मार्ट पालिकाको प्रोजेक्ट उहाँकोमा लन्च गर्ने बेलामा होइन, किनकि काठमाडौँ महानगरपालिकामा त सेवाग्राहीले चाह्यो भने त घरैमा बसेर सबै सर्भिस दिन सक्छ नि त, पेमेन्ट घरमा बसेर गर्न सक्छ के, त्यो बनाएको छ नि त होइन।
त्यो देखियो।
एउटा दोस्रो तपाईँको चाहिँ 3000 रोपनीभन्दा मासतिर जनताले मासेको हिजोको दिनमा तपाईँको चाहिँ त्यो के भन्छ तपाईँको चाहिँ यो राजनीतिक दलको आडमा मासेका जुन भवन छन् नि, तपाईँलाई म एउटा उदाहरण दिन्छु हेर्नुहोस्, कत्रो बिल्डिङ थियो त्यो चाहिँ ठ्याक्कै यो नै यहाँ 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 तपाईँको चाहिँ यो हनुमान थानभन्दा माथिल्लोपट्टि जहाँ तपाईँको हुलाकको त्योहरू राख्ने ठाउँ याद छ तपाईँहरूलाई, त्यहाँ अहिले चाहिँ पार्क बनाउने भनेको छ नि, लगभग 4 आनाभन्दा माथितिर ठ्याक्क भेटघाटको सँगै कसले सक्थ्यो त्यो तपाईँको चाहिँ खाली गर्नको लागि, ल भन्नुहोस् तपाईँ।
त्यो कार्यक्रमसँगै हो
अनि भद्र घलेको हो हाम्रो तपाईँको चाहिँ त्यो हो, त्यहाँ कति रुपियाँ जग्गा छ त्यहाँ, कसले सक्थ्यो?
राज्य
त्यो त राज्यको प्रपर्टी हिजो कोही न कोहीले कुनै न कुनै तरिकाबाट कब्जा गरेको आफू शक्तिमा हुँदाखेरि त 3000 रोपनीभन्दा मासतिर त एकजना सुरेन्द्र भाइसँग मैले कुरा गरेको थिएँ, भाइ के छ अपडेट भन्दा काठमाडौँ महानगरपालिकाभित्र मात्र 3000 रोपनीभन्दा माथितिर जग्गा चाहिँ उनीहरूले फिर्ता लिएर आए कि, हिजो लुटेको फिर्ता ल्याइसके 3000 रोपनी, जबकि तपाईँको आनाको यहाँ करोडभन्दा माथितिर पर्ने जग्गा छन् महानगरपालिकाभित्र।
लुटेका।
अब हिसाब गर्नुहोस् न कति अर्ब कि खर्बको पैसा आयो होइन, त्यसलाई पनि देख्नु पऱ्यो नि त एउटा त्यो। दोस्रो फोहोर मैला व्यवस्थापन, पहिला पहिला विद्यासुन्दर शाक्य हुँदाखेरि मेरै घरको अगाडि तपाईँको चाहिँ हप्तासम्म फोहोर लिनमा आउँदैन थियो, अहिले एभ्री डे हरेक दिन मेरो व्यवसायबाट उनीहरूले फोहोर उठाएर लिएर जान्छ। दोस्रो पक्ष त्यो। तेस्रो सम्पदा हेर्नुहोस् तपाईँ, सम्पदाको कुरा गर्छु म तपाईँलाई। नेपाल ट्रस्टले गर्नुपर्ने, म जहाँ तपाईँको चाहिँ मैले अस्ति कार्यक्रम गरेर आएँ नारायणहिटी दरबारमा, नारायणहिटीको भित्र नारायणहिटी भगवान्को मन्दिर छ, चतुर्भुज नारायणको मन्दिर छ। त्यो मन्दिरमा तपाईँको विद्यासुन्दर हुँदा त फर्केर गएनन्, त्यो संस्कृति पर्यटन मन्त्रालयभित्र छ, त्यहाँभित्र पनि कोही छिर्दो रहेन रहेछन्। अहिले बालेनले हिजो मात्र तपाईँ अहिले गएर गर्नुहोस्, त्यहाँ ढुङ्गा छाप्नेदेखि लिएर गएर त्यहाँ तपाईँको चाहिँ अस्ति म 18 जना चाहिँ महिलाको टोली, महिला पुरुषको टोली त्यहाँ सफा गर्न गइरहेको छ। किन भनेको उपत्यकाभित्रका जति पनि तपाईँ चाहिँ मठ मन्दिर छन् तिनीहरूलाई चाहिँ सरसफाइ अभियान चलिरहेको छ हाम्रो महानगरको भनेर भन्यो कि उनीहरू तपाईँ सबै बोकेर पानी त्योदेखि सबै त्यो उठाउनुदेखि सबै बोकेर गइरहेको छ। अनि अहिले उनीहरू रङरोगन, सबैतिर रङरोगन के मन्दिरहरूलाई रङरोगन गर्ने, अनि त्यस पछाडि लडेको मन्दिरहरू छ, भत्केको मन्दिरहरू छन्, टालटुल गर्ने बनाउने। त्यो अघि त्यो अरबको त्यो बिल्डिङ बनाउन छोडेर त्यो अरब रुपियाँ पैसा चाहिँ उसले के गरिरहेछ भन्दाखेरि यहाँको सम्पदामा लगानी गरिरहेछ। हेर्नुहोस्, यहाँको नेवारले गर्न नसकेको काम तराईको एउटा चाहिँ मधेस मूलबाट आएको तपाईँको चाहिँ नागरिकले यहाँका जात्रा पर्वलाई, हरेक जात्रा पर्वलाई पैसा लगानी गरिदियो, ल लानुहोस्, जात्रा बचाउनु पर्छ है, हुनु चाहिँ पर्यो, तपाईँहरू काम गर्नुहोस्, पैसालाई तपाईँहरूले चिन्ता नलिनुहोस्।
हुनु चाहिँ पर्यो,
अनि अर्को एउटा के छ भन्दाखेरि शक्ति नगरपालिकाभित्र शक्तिलाई विकेन्द्रीकृत गरिदिएको छ। तपाईँ बालेन शाहलाई भेट्न फोटो खिच्न जान पाउनुहुन्न त्यहाँ। हेर्नुहोस्, तपाईँको काम के हो भने तपाईँको काम पुनर्निर्माणसँग काम हो। पुनर्निर्माणको लागि छुट्टै त्यहाँ चाहिँ विभाग छ, त्यो विभागमा जानुहोस्, त्यही काम गर्नुहोस्, त्यही काम गरिदिन्छन्।
व्यवस्थित भयो भनौँ।
हेर्नुहोस्, यतिसम्म हो कि तपाईँले गएर कुनै एउटा काम गर्नु छ, मैले भने काठमाडौँ महानगरपालिकालाई तपाईँ एउटा चाहिँ प्रपोजल बुझाउनु पऱ्यो होइन, म एउटा चाहिँ पार्क बनाउन चाहन्छु, एउटा विभूतिहरूको पार्क बनाउन चाहन्छु भनेर म गएँ कि, अनि के भन्छ भन्दाखेरि बालेनलाई किन भेट्नु पऱ्यो त होइन, त्यो सम्पदा र धरोहरको त छुट्टै डिपार्ट छ, तपाईँ त्यहाँ जानुहोस् न भनिदियो क्या मलाई। भने पछाडि उनीहरूले के गरेको छ त भन्दा शक्ति यसरी विकेन्द्रीकृत गरिदिएको छ कि त्यो संहिताको चाहिँ पुरा नमुना त्यहाँनिर भेटिन्छ कि त्यहाँ बालेन शाह हुनुपर्छ भन्ने छैन, त्यहाँ गएर कोही लाइन बस्दैन।
तपाईँकै भनाइले पनि हाम्रो आखिर सङ्घीयता त ठिकै रहेछ नि होइन र?
गरे भए त ठिक रहेछ नि त, गरे भए त ठिक रहेछ नि त। सङ्घीयता भनेको के रहेछ भन्दाखेरि शक्तिलाई विकेन्द्रीकृत गरिदिनलाई सङ्घीयता भन्दो रहेछ क्या।
गाउँ गाउँमा सिंहदरबार
त्यो सङ्घलाई विकेन्द्रीकृत गर्नु नै सङ्घीयता, राष्ट्रलाई तपाईँको चाहिँ चौतर्फी विकास गर्नु नै राष्ट्रियता भने जस्तो त रहेछ यो, तर गर्दैनन् नि त। भने पछाडि काठमाडौँ महानगरपालिकाले यो मात्र होइन, सबभन्दा ठुलो कुरो त हिजो सत्ता र शक्तिमा हुँदै गर्दा त्यसको आडाले जति पनि तपाईँको त्यो चाहिँ सरकारी जग्गाहरू खाथे नि, त्यो खाएको सरकारी जग्गालाई नै फिर्ता ल्याउनु ठुलो कुरो लाग्दैन तपाईँहरूलाई? लाग्छ नि त होइन, लाग्छ नि त। त्यो एउटा कुरा भयो। अनि पार्क हेर्नु न, पार्क कति ठाउँमा पार्क बनाएको छ, कहाँ चाहिँ बनाएको छैन कि होइन। यी सबै चिजलाई तपाईँको हेर्दै जाँदाखेरि म तपाईँहरूलाई भन्छु, काठमाडौँ फेरि तपाईँको चाहिँ काठमाडौँले मात्र गरौँ नभन्नु है, फेरि छिमेकी ललितपुरमा पनि चिरीबाबु महर्जनले बेपत्तै राम्रो काम गरिरहनु भएको छ, दलको भए पनि। तर मैले भन्न खोजेको के हो त भन्दाखेरि बालेन शाहले जुन तरिकाले काम गरिरहेको छ, उनी त केन्द्रमा छ नि त, सिंहदरबार यहीँभित्र छ, बालुवाटार यहीँभित्र छ, सैनिकका चाहिँ बिल्डिङहरू, सैनिकको चाहिँ मुख्य नाका यहीँ छ, सबै यहीँ छ।
राष्ट्रको मुख्य
यी सबै चिज भएको कारणले गर्दाखेरि नै बालेनले गरेको राम्रो छ, यसै गरी गर्दै जानुपर्छ। यो दल, व्यक्ति, समुदाय भन्दा पनि समाजका लागि गरिएको काम हो एउटा कुरा। अब हेर्नुहोस् न, तपाईँलाई अर्को एउटा उदाहरण दिएँ मैले, देशभरिका नागरिकले फ्रीमा उपचार गर्न पाउने ल अस्पतालमा, त्यो कसले गर्नु पर्थ्यो?
उहाँले आह्वानै गर्नुभयो
त्यो त प्रचण्डले गर्नु पर्थ्यो होला नि त, हिजोको शेरबहादुर केपीले गर्नु पर्थ्यो होला नि त। एउटा धरहरा तपाईँको बनि नसक्दा लिएर गएर आफ्नो नाम टाँगेर हिँड्ने केपी ओलीसँग तपाईँले ठुलो अपेक्षा गर्ने, धरहरासँग बनाएको छैन, 4 वर्ष उनले तपाईँको त्यो साइन ठोकेर हिँडेको, के भन्छन् त्यसलाई तपाईँको चाहिँ सम्पन्न भएको पत्र बोकेर बुझ्नु कि भएन?
उद्घाटन।
यो खालको प्रवृत्तिको जबसम्म अन्त्य हुँदैन नि तबसम्म देश बन्दैन। हेर्नुहोस्,